सम्मानीय सभामुख महोदय, यो जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने। जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेक्का राख्नुपर्छ, सरकारले यो हेक्का राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ, तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिक्रा रासपा राप्रपामा फोड्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ, देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह।